हेर है, सहयोग गरौँ। आकाशबाट सीमा सीमा वर्षा हुँदै थियो, आकाशबाट सीमा सीमा वर्षा हुँदै थियो, यमुनाको नदीमाथि बाढी आउँदै थियो, यमुनाको नदीमाथि बाढी आउँदै थियो।
कति नम्बर हो यो?
अहिले बेला भएको छैन है, पूजा नगरिबस्छ, बेला भएको छैन, बेला भएको छैन पूजा गर्ने। पूजा एकछिन बेला भएको छैन, एकछिन एकछिन है आमा, एकछिन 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 है, एकछिन। आनन्द हो, सबै बसी बक्सोस्, सबै बसी बस्छ। यहाँ कुरो नै पुरा भएको छैन मेरो भगवान्। सबैजना बसौँ है, हजुरहरू बस्नु। अहिले म सबैजनालाई त्यहाँ भगवान् कृष्णलाई अलिकति गोडा मिलाएर राख्दैन, पलेटी कसरी राख्नु गाह्रो भयो होला, अप्ठ्यारो भयो होला हो, राम्ररी मिलाएर राख्दैन। ठिक छ, ल राम्रो भयो। ल आमाहरू, दिदी आमाहरू सबैजना बसौँ त, हजुरहरू आफ्नो ठाउँमा बसी, हजुरहरू बसी बक्सोस् कृपया, एकदम विनम्रतापूर्वक अनुरोध छ, बसी बक्सोस्, बाटो दिइबक्सोस्, कुरा बुझिबक्सोस्।
ल छोडिदिनु छोडिदिनु, मान्दैन।
हजुरहरू प्रत्येकले भगवान् कृष्णको दर्शन पाइबक्सनेछ, आफ्नो स्थानमा बसिबक्सोस्। वसुदेवले हजुरहरूको स्थान स्थानमा लिएर घुमाउनु हुनेछ, हजुरहरू बसिबक्सोस्, सबैजना सबै बसौँ। ओम शान्ति, ओम शान्ति।
बस्नु न।
म भन्छु अहिले केही गर्नु पर्दैन, बेला भएको छैन है, हजुरहरू बसी मात्र रहेको छ। वसुदेव पिताजी उठिबक्छ अब। एकजनाले मात्रै सहयोग गरौँ, बसौँ बसौँ, हजुरहरू बसौँ, एकजनाले मात्रै त्यहाँ सहयोग गरौँ है। मेरो भगवान् अब के गर्ने, वर्षाको बाढी छ, भजनमा चाहिँ साथ दिइबक्सेला है। घुमाऊ यसरी, अब जान पर्यो नि त, जेलबाट भर्खर निस्केको प्रभु। गोकुल कति टाढा छ, 14 किलोमिटर टाढा होइन त त्यहाँबाट, अझ कति बढी मथुराबाट राम्रो छोरा। अब यमुनाको तीरमा पुग्नुभयो मेरो भगवान्, यमुनाको तीरमा पुग्नु भएको छ। यता यमुनाको किनारमा गएर नदीको किनारमा यति ठुलो यमुना छिन्, अब के गर्ने होला, कसरी तर्ने होला भगवान् भनेको त जानुभयो। अनि त्यहाँ पुग्नुभयो, पुगिसकेपछि दिनमा के को गर्न, अब त्यसपछि लिएर जानुभयो उता। अब आफ्नो आफ्नो स्थानमा सबैतिर घुम्दै घुम्दै लिएर जानु होला। गोकुल पुग्नुभयो, गोकुल पुगेर त्यहाँबाट मायाको त्यो बाबुको आँखामा नपरोस् है, फुल मात्र चढाइबक्छ, बसेर आफ्नै स्थानबाट है, त्यहीँ बसिबस्छ। कृष्ण मुरारी
तारा गर, तारा।
तिम्रो छोरा हो?
तारा गर, तारा तारा गर, तारा गर, तारा।
की सङ्कर्षण भगवान की जय।
धेरै फुकेर धेरै
अब यतातिर उहाँ गोकुल पुर्याउनु भयो।
बाबु दर्पण
माता यस्तो भएको छ कि त्यता भगवान 65 हुनुहुन्थ्यो। बाबा र माता यशोदाको सन्तान हुन होस् है भन्थे। कस्तो प्रेमलाई हेर्नुहोस् त, सारा जम्मैतिर अब सबैजना खुसी भइराखेका थिए।
यता हेर।
गर्भिणी पूर्ण हुन लागेको बेला छ। नन्द बाबा पनि त्यसै गरी अत्यन्तै हेरविचार गरिराखेको थिए माता यशोदाको। तर त्यही दिनभन्दा भगवान कोही पनि आएनछन्, कोही पनि आएनछन्। मातालाई प्रसुति रोग लाग्यो, आनन्दसँग बच्चा जन्मियो। बच्चा जन्मिसकेको छ। ती मायादेवी जन्मेकी छिन्। गए ढोका खुल्लै छ, बत्ती बलिराखेको छ। अब गोठालाहरूको के दरबार हुने हो र, सानो घर कुटी जानुभयो र गएर थपक्क त्यहाँ त्यो त्यहाँबाट बोकेर लिएर गएको कृष्णकालालाई राखिदिएर अनि त्यहाँ भएको ती मायादेवीलाई त्यस आउँदाखेरि बाटोमा फेरि त्यही अवस्था छ। यमुना कसरी तर्ने भगवान्? यमुना नदीले बाटो दिइन् र मायादेवीलाई लिएर आए फर्केर यता वसुदेव ढोका टक्क खुल अनि ती जम्मै पाले पगराएर अहिले जस्तो छन् अगाडि जस्ताको त्यस्तै। अनि त्यहाँ मायादेवी पुगिसकेपछि यमुना नदीले बाटो दिइन् र मायादेवीलाई लिएर आए फर्केर यता वसुदेव ढोका टक्क खुल अनि ती जम्मै पाले पगराएर अहिले जस्तो छन् अगाडि जस्ताको त्यस्तै। अनि त्यहाँ मायादेवी पुगिसकेपछि यतातिर अब सबैले हतार हतार गरेर ल बच्चा जन्मियो, बच्चा जन्मियो, देवकीले बच्चा पाइन्। यो बच्चा भनेको यता त्यो बहिनीको काखमा रहेको त्यो सानो शिशुलाई बिचरा काखमा हतार त्यो घमण्डको डाँको छोडेर मैले अब यसलाई एक मिनट पनि तेरो कोखमा काखमा सम्झिन्छु। आठौँ गर्भ पैदा नभए कंस मर्दैन। जय हो नरौ देवकी। पछि कंस मर्छ भनेर मेरो दाजु उनी अत्यन्तै दुखित भइराखेकी छन्। लिएर गयो हतार हतार। हाम्रो यस श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान यज्ञका आयोजक मित्रहरू पुरुषोत्तम भगवान की श्रीमद् भागवत भैमा खुट्टा छैन मेरो भगवान, भैमा खुट्टा छैन, के लाग्छ र? ल अब चाहिँ बसौँ, बस पर्दैन, किन फेर्नु आज दिनभरि यत्तिकै हो वसुदेव त। एवं प्रकारसँगले मेरो भगवान यो बाटो चाहिँ खुला गरिदिउँ है। हजुरहरू पनि बाटो चाहिँ खुला गरिबक्सेला। बाटो छोडेर यहाँ पूजा गर्न आउने आमाहरूलाई राखिदिउँ। आमाहरू आउनुहुन्छ आज। उचालेर पछार्न लागेको थियो मेरो भगवान। मायाको वशले गर्दा, परमात्माको कृपाको कारणले गर्दा ती माया देवी माथि यसरी पछार्न लागेको हातबाट आकाश।
गइन्, आकाशतिर गएर भन्न लागिन्। के भन्छन् त तिनले भन्दा, हे दुष्ट कंस, तैँले जसलाई मार्न खोजिस् त्यो त गोकुलमा गएर जन्मिसकेको छ। तैँले मार्छु भनेर किन यस्तो घमण्ड गर्छस्? मार्न सक्ने क्षमता छ र तेरो? हात्ती कसोरी मरला चिलले घिसार्दा, म पो कसरी मर्ला तैँले पछार्दा। तैँले खुब पछारेर मार्छु भनिस्, जसरी चिलले हात्तीलाई घिसारेर मार्न सक्दैन त्यस्तै गरी तैँले पनि मलाई मार्न। माइती विन्ध्यवासिनी माइती जय जय होस्। अब ती विन्ध्यवासिनीमा गएर ती देवी, ती मायादेवी गएर विन्ध्यवासिनीमा गएर बस्नुभयो। सबैजनाको सकल कामना पुरा गरिदिने भएर बस्नुभयो, शक्तिपीठ भएर विन्ध्यवासिनी। अब यतातिर त्यो उडेर गइसकेपछि कंस अत्यन्तै विचलित भयो। मैले एउटा सानी फुच्चीलाई केटीलाई पनि पछारेर मार्न सकिनँ त्यो बालिकालाई पनि भने म बलियो भएको के रहेछ र त? सार रहेछ रहेनछ। अब यहाँनिर अब अलिकति एउटा वेदान्तको कुरो दुई वाक्यमा सुनौ है। भगवान कृष्णचन्द्र हुँदाखेरि ती जेल नेलका सारा ढोकाहरू खुले। बुझौँ है यहाँ कुरा। भगवान कृष्ण जेलबाट बाहिर आउँदा चाहिँ ती नेलहरू सबै खुल्ने, अनि मायादेवी चाहिँ भित्र आउँदाखेरि जम्मै बन्द हुने। यो कुरा अत्यन्तै ज्ञानको कुरा छ, बुझिबक्सलाई। कृष्ण साथमा कृष्ण सम्झ्यो भने चाहिँ कृष्णलाई साथमा राख्यो भने बन्धनहरू सारा जम्मै थोक खुल्दो रहेछ। त्यो आमा दिदीबहिनी हो, हजुरहरूले यो जहाँ मन लाग्छ त्यहीँ जान पाए, नदीले पनि बगाएन नि, बगायो त काहीँ केहीले छेकेन राति। अनि मायालाई साथ लियो भनेदेखि जम्मै कुरा बन्द। ल त्यो बन्द फेरि पुनः पछि किन ढोका बन्द भयो त भन्ने सन्दर्भको कुरा बुझिराखौँ। मायाले चाहिँ मन एव मनुष्याणम कारणम बद्ध मोक्षय, बद्ध हुने र मोक्ष हुने अथवा स्वतन्त्र हुने चिज भनेको मन नै हो। त्यो मन भनेको माया हो। मायाले गर्दा त माया त त्यस्तो नराम्रो चिज नि, हामी मायामा असाध्यै भुल्छौँ नि। त्यो माया भनेको बाँध्ने चिज हो है, त्यो जेल नेल भनेको बाँध्ने चिज हो। रामलीला छ बारम्बार माया जस्तो के छ र संसार। रामलीला छ बारम्बार माया जस्तो के छैन संसार। रामलीला छ बारम्बार माया जस्तो के छैन संसार। हरि माया जस्तो के छैन संसार।
उता फर्केर हेर त, उहीँ किरी किरी उहाँ मुखमा नि पयो त, नाकमा नि किरी।
चिन्तयामि नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यत्तच्चरणारविन्दयोराविश्य चेता न भवाय कल्पते। जब हुन्छ पृथ्वीलाई भार तब हुन्छ कृष्णको अवतार। तब हुन्छ हजुरको अवतार। जब हुन्छ पृथ्वीलाई भार तब हुन्छ हजुरको अवतार। हे परमात्मा, जब जब पृथ्वीमा अनेक दुष्टहरू आएर सताउन थाल्दछन्, साधुहरूलाई दुःख दिन थाल्दछन्, त्यतिखेर जस्तो जस्तो खालको शत्रु छ त्यही त्यही अनुसारको स्वरूप भएर हजुरले ती राक्षसहरूलाई शमन गरिबक्सन्छ। परमात्मा के भन्नु, अरूपा भएर त्यो जन्मन आवश्यकता थिएन भगवानलाई, तैपनि यो सबै सृष्टिको कल्पना गर्न इच्छा लागेर अनेक अनेक किसिमका जन्महरू लिनुभएको छ। बराह रूप हुनुभएको छ, मत्स्य कूर्म वराह छ, नृसिंह वामनस्तथा रामो रामश रामश कृष्ण बुद्ध कल्की त पनि हुनुभयो, राम हुनुभयो, कृष्ण हुनुभयो, बुद्ध अवतारी हुनुभयो, अनि कल्कीमा कलियुगमा कल्की अवतार पनि हुनुहुनेछ। हे परमात्मा, हजुरका यस्ता अनन्य अनन्य अवतारहरू के का लागि त हुनुभयो? हे परमात्मा क्षमा गरिबक्सियोस्। अब के के गर्नु छ, कसो गर्नु छ, कसरी कसरी यो भूमिको भार हर्ने हो। नारायण हरि। यता श्रीदेवी र भूदेवीलाई भगवान प्रभु परमात्माले हराउनुहुन्छ। ल सहयोग गर्न पर्यो है, अब यो पृथ्वीको भार हरण गर्न पर्यो भनेर तिनी मायादेवीलाई अघि नै पठाउनु भएको छ। म यसो यसो गर्न लाउँछु, अहिले जे जे भन्यो त्यही त्यही सबै थोक भएको छ। चतुर्भुजम शङ्ख भुजम शङ्ख गदारिध युधम श्रीवत्स लक्ष्मण गलशोभित भगवान की। एवं प्रकारसँग शीतले यहाँ अब कंसको अत्यन्तै विरक्तमय अवस्था भएको छ। कंसले जित्न सकेन, जित्न नसकेको कारणले गर्दा मेरो यो दुःखबाट कसरी मुक्त होला भने